प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2074। पहिलो, हरियो रङमा छापिएको मतपत्र लिएपछि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि कुनै एक उम्मेद्वारको चिन्ह रहेको कोठाभित्र मत संकेत गर्नुहोस्।
मत संकेत गरिसकेपछि मिलाएर पट्याउनुहोस् र पहिलो मतपेटिकामा खसाल्नुहोस्।
दोस्रो, कालो रङमा छापिएको मतपत्र लिएपछि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभा सदस्यका लागि कुनै एक उम्मेद्वारको चिन्ह रहेको कोठाभित्र मत संकेत गर्नुहोस्।
मत संकेत गरिसकेपछि मिलाएर पट्याउनुहोस् र दोस्रो मतपेटिकामा खसाल्नुहोस्।
तेस्रो, रातो रङमा छापिएको मतपत्र लिई माथिल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभाका लागि कुनै एक राजनीतिक दलको चिन्ह रहेको कोठाभित्र मत संकेत गर्नुहोस्।
तल्लो खण्डमा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रदेश सभाका लागि कुनै एक राजनैतिक दलको चिन्ह रहेको कोठाभित्र मत संकेत गर्नुहोस्।
मत संकेत गरिसकेपछि मिलाएर पट्याउनुहोस् र तेस्रो मतपेटिकामा खसाल्नुहोस्।
आफ्नो अमूल्य मत बदर हुनबाट जोगाऊ।
मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर रहेको सुनिश्चित गरौँ। मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्रलाई मान्यता प्राप्त हुँदैन।
पहिलो र दोस्रो मतपत्रमा प्रतिनिधि सभा वा प्रदेश सभाका उम्मेद्वारका लागि एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ।
तेस्रो, रातो रङमा छापिएको मतपत्रमा माथिल्लो खण्डमा प्रतिनिधि सभा निर्वाचन अन्तर्गत एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ।
तल्लो खण्डमा प्रदेश सभा निर्वाचन अन्तर्गत एक भन्दा बढी मत दिएमा त्यस्तो मत बदर हुन्छ।
मतपत्रमा स्वस्तिक छाप बाहेक अन्य छाप लगाइएमा वा अन्य चिन्हले मत संकेत गरेमा,
मत संकेत गर्ने क्रममा स्वस्तिक छाप नबुझिने गरी लतपतिएमा,
उम्मेद्वार वा दलको निर्वाचन चिन्ह रहेको कोठाभन्दा बाहिर स्वस्तिक छाप लगाइएमा,
दुईवटा निर्वाचन चिन्ह रहेको कोठाको बीचमा पर्ने गरी स्वस्तिक छाप लगाएमा मत बदर हुन्छ।
सही तरिकाले मत संकेत गरौँ। आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। निर्वाचन आयोग।